के तपाईलाई थाहा छ, तपाईको एउटा सानो सोचले नै तपाईको पुरै जिन्दगीलाई नियन्त्रण गरिरहेको हुन्छ। यदि तपाईले दिनहुँ सोच्ने विचारहरू सकारात्मक र आशावादी छन् भने तपाईको जिन्दगी पनि बिस्तारै त्यस्तै बन्दै जान्छ। आत्मसम्बोधन, सेल्फ एफर्मेसन्स जीवनको एउटा यस्तो महत्त्वपूर्ण पाटो हो जसले तपाईको अवचेतन मनलाई सफलताको लागि प्रोग्राम गर्छ र तपाईको जीवनमा साँच्चीकै जादुई परिवर्तन ल्याउन सक्छ। नमस्ते, ज्ञानपुञ्जमा यहाँहरूलाई स्वागत छ। आज हामी यस्ता 25 शक्तिशाली आत्मसम्बोधन, सेल्फ एफर्मेसन्स को बारेमा कुरा गर्नेछौँ जसलाई दिनहुँ दोहोर्याउँदा तपाईको सोच, आत्मविश्वास र जीवन जिउने शैलीमा एउटा सकारात्मक क्रान्ति आउनेछ। आउनुहोस्, यी आत्मसम्बोधनहरूलाई बुझौँ र आत्मसात गरौँ।
नम्बर 1, म एक सफल व्यक्तिको रूपमा जीवन जिउँदैछु। सफलता भविष्यमा भेटिने चीज मात्र होइन, यो एक जीवनशैली हो। जब तपाईँ आफूलाई अहिले नै सफल मान्नुहुन्छ, तपाईको हिँडाई, बोलाई र निर्णय गर्ने क्षमतामा एउटा छुट्टै निखार आउँछ।
नम्बर 2, म जे सोच्छु त्यो गर्न सक्छु। हाम्रो सीमा हाम्रै सोचले निर्धारण गर्छ। यदि तपाईको मनले कुनै कुरा सम्भव छ भन्ने ठान्छ भने तपाईको शरीर र दिमागले त्यसलाई पूरा गर्ने बाटो खोज्न थाल्छ।
नम्बर 3, म कडा परिश्रम र सोच विचारका साथ सफलता प्राप्त गर्न सक्षम छु। सपना देख्नु राम्रो हो, तर त्यसलाई पूरा गर्न पसिना र योजना दुवै चाहिन्छ। मिहिनेत र सही रणनीतिको मिलन नै सफलता हो।
नम्बर 4, म मेरा लक्ष्यलाई प्राप्त गर्नको लागि सधैँ प्रतिबद्ध छु। प्रतिबद्धताको अर्थ हो, चाहे जस्तोसुकै अवरोध आओस्, म पछि हट्ने छैन। यो दृढताले नै मानिसलाई साधारणबाट असाधारण बनाउँछ।
नम्बर 5, मेरो जीवनमा धन र समृद्धि आउँदैछ। यसले तपाईको अभावको सोच अर्थात् स्केर्सिटी माइन्डसेटलाई हटाएर प्रचुरताको सोच अर्थात् अबन्डन्स माइन्डसेटतर्फ लैजान्छ। तपाई समृद्धिको लागि मानसिक रूपमा तयार हुनुहुन्छ भन्ने यसको अर्थ हो।
नम्बर 6, म पैसालाई मेरो जीवनको एक सकारात्मक शक्ति बनाउन सक्छु। पैसा आफैमा नराम्रो होइन, यो त एउटा साधन हो। जब तपाईँ यसलाई सकारात्मक कामका लागि प्रयोग गर्ने सोच्नुहुन्छ, यसले तपाईँको जीवनमा खुसी र ऊर्जा ल्याउँछ।
नम्बर 7, म आफ्नो सबै सपना पूरा गर्ने सामर्थ्य राख्छु। तपाईभित्र एउटा असीमित शक्ति छ। यो वाक्यले तपाईलाई आफ्नै क्षमतामा विश्वास गर्न र आत्मशंका अर्थात् सेल्फ डाउटबाट बाहिर निस्कन मद्दत गर्छ।
नम्बर 8, म आफैलाई सफल र समृद्ध देख्छु। यो भिजुअलाइजेसनको शक्ति हो। तपाईले आफ्नो मानसपटलमा जस्तो चित्र बनाउनुहुन्छ, तपाईको वास्तविक जीवन त्यस्तै बन्दै जान्छ।
नम्बर 9, म आफ्नो निर्णयमा दृढ र आत्मविश्वासी छु। अरूको कुरामा अल्मलिनुभन्दा आफ्नै विवेकमा भर पर्नु ठूलो कुरा हो। सही होस् या गलत, आफ्ना निर्णयको जिम्मेवारी लिने मानिस नै अघि बढ्छ।
नम्बर 10, म मेरो उद्देश्य र लक्ष्यसँग ध्यान केन्द्रित गर्छु। आजको दुनियाँमा डिस्ट्र्याक्सन धेरै छन्। यो वाक्यले तपाईको छरिएको ध्यानलाई बटुलेर मुख्य लक्ष्यमा केन्द्रित गर्न मद्दत गर्छ।
नम्बर 11, मेरो आजको प्रयासले भविष्यको सफलता तय गर्छ। भविष्य कस्तो हुन्छ भन्ने कुरा आज तपाईले के गर्दै हुनुहुन्छ भन्नेमा भर पर्छ। आजको सानो लगानीले भोलि ठूलो प्रतिफल दिन्छ।
नम्बर 12, म सधैँ सकारात्मक सोच राख्छु र त्यसले मलाई सफलता दिलाउँछ। सकारात्मकताले अवसरहरू देख्छ, जबकि नकारात्मकताले समस्या मात्र देख्छ। सही दृष्टिकोणले कठिन समयमा पनि बाटो देखाउँछ।
नम्बर 13, मेरो आत्मविश्वास हरेक दिन बढ्दै जान्छ। आत्मविश्वास एकै दिनमा आउने होइन। हरेक दिनको अनुभव र साना साना जितले तपाईको आत्मबललाई बलियो बनाउँदै लैजान्छ।
नम्बर 14, म मेरो अप्ठ्यारा परिस्थितिहरूलाई अवसरमा बदल्न सक्छु। हरेक समस्याले एउटा उपहार लिएर आएको हुन्छ। सफल व्यक्तिले अवरोधलाई नै भर्याङ बनाएर माथि चढ्न सक्छ।
नम्बर 15, म शान्ति र सन्तुलनको साथ जीवनयापन गर्छु। बाहिरी सफलता जति नै ठूलो भए पनि मनमा शान्ति भएन भने त्यो व्यर्थ हुन्छ। कार्य र आराम बीचको सन्तुलन नै सुखी जीवनको रहस्य हो।
नम्बर 16, म हरेक दिनको सुरुवात सकारात्मक सोचसँग गर्छु।
बिहानको पहिलो 10 मिनेटले तपाईको पुरै दिनको मुड तय गर्छ। सकारात्मक सुरुवातले दिनभर ऊर्जावान बनाइराख्छ।
नम्बर 17। म आफूलाई प्रेम गर्छु र आफैसँग सहिष्णुता राख्छु। तपाई आफ्नो सबैभन्दा ठूलो साथी हो। आफ्ना कमजोरीहरूलाई स्वीकार गर्दै आफूलाई माया गर्दा मानसिक स्वास्थ्य बलियो हुन्छ।
नम्बर 18। म सबै नकारात्मक विचारहरूलाई सकारात्मकमा बदल्छु। विचारहरूलाई फिल्टर गर्न सिक्नुहोस्। जब मनमा म सक्दिनँ भन्ने आउँछ, त्यसलाई तुरुन्तै म प्रयास गर्छु र सिक्छुमा बदल्नुहोस्।
नम्बर 19। म हरेक नयाँ चुनौतीबाट केही न केही नयाँ सिक्छु र अझ निखारिँदै जान्छु। गल्ती वा चुनौती भनेको हार होइन, यो त सिक्ने प्रक्रिया हो। यसले तपाईको अनुभवलाई अझ परिपक्व बनाउँछ।
नम्बर 20। मेरो जीवनमा भएका सबै राम्रा कुराहरूका लागि म कृतज्ञ छु र अझ धेरै खुसीलाई आकर्षित गर्छु। कृतज्ञताले तपाईको हृदय खोल्छ। जति धेरै तपाई धन्य हुनुहुन्छ, त्यति नै धेरै राम्रा कुराहरू तपाईको जीवनमा भित्रिन थाल्छन्।
नम्बर 21। मेरो शरीर स्वस्थ छ, मेरो मन शान्त छ र मेरो आत्मा ऊर्जावान छ। वास्तवमा सफलताको जग नै स्वास्थ्य हो। जब तपाई स्वस्थ महसुस गर्नुहुन्छ, तपाईको काम गर्ने क्षमता र सकारात्मकता स्वतः बढ्छ।
नम्बर 22। म मेरो समयको सही सदुपयोग गर्छु र हरेक पललाई मूल्यवान बनाउँछु। समय नै सबैभन्दा ठूलो पुँजी हो। यो वाक्यले तपाईलाई अल्छीपन त्याग्न र आफ्नो प्राथमिकताहरूमा ध्यान केन्द्रित गर्न मद्दत गर्छ।
नम्बर 23। म डराउँदिन, किनकि म भित्र हरेक चुनौतीको सामना गर्ने साहस छ। डरले हामीलाई रोक्छ, तर साहसले अघि बढाउँछ। आफूलाई साहसी महसुस गर्दा तपाई नयाँ काम सुरु गर्न ऊर्जा प्राप्त हुन्छ।
नम्बर 24। म आफ्नो भावना र प्रतिक्रियाहरूको मालिक हुँ। म सधैँ सकारात्मकता रोज्छु। बाहिरी परिस्थिति हाम्रो हातमा नहुन सक्छ, तर हाम्रो प्रतिक्रिया हाम्रै हातमा हुन्छ। यो वाक्यले तपाईलाई मानसिक रूपमा बलियो र स्थिर बनाउँछ।
25। म हरेक दिन अझ राम्रो, अझ समझदार र अझ सफल बन्दै गइरहेको छु। यो निरन्तर सुधार अर्थात् कन्टिन्युअस इम्प्रुभमेन्ट को मन्त्र हो। यसले तपाईलाई हिजोको भन्दा आज अझ राम्रो बन्ने प्रेरणा दिन्छ।
मित्रहरू, यी थिए ती 25 शक्तिशाली आत्मसम्बोधनहरू जसले तपाईको जीवनलाई नयाँ दिशा दिन सक्छन्। सम्झनुहोस्, यी वाक्यहरूलाई आफ्नो जीवनको हिस्सा बनाउनुहोस्। हरेक बिहान उठ्ने बित्तिकै वा राति सुत्नु अघि यी वाक्यहरूलाई पूर्ण विश्वासका साथ दोहोर्याउनुहोस्। तपाईले आफैभित्र एउटा अद्भुत परिवर्तन र आत्मविश्वास महसुस गर्नुहुनेछ।
तपाईलाई यो भिडियो कस्तो लाग्यो? अवश्य प्रतिक्रिया दिनुहोला। अमूल्य समय दिएर यो भिडियो हेर्नुभएकोमा तपाईलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद।
तपाईको यो समयको लगानीले तपाईको जीवनमा सकारात्मक परिवर्तनको बिउ रोप्नेछ। यदि तपाईलाई यी आत्मसम्बोधनहरूले ऊर्जा दिएका छन् भने यो भिडियोलाई एउटा लाइक गरिदिनुहोला। यस्तै प्रेरणादायी र जीवन उपयोगी ज्ञानका लागि ज्ञानपुञ्ज च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोस् र सँगै रहेको बेल आइकनलाई पनि दबाउनुहोस्। सकारात्मक सोच नै सफलताको मूल आधार हो।
सकारात्मक सोच नै सफलताको मूल आधार हो। तपाईको बाँकी समय फलदायी रहोस्।
तपाईको बाँकी समय फलदायी रहोस्।
धन्यवाद।
धन्यवाद।
लासो फ्याफुल्ला। शुभ पल।